पाइप त होइन, भित्रबाट निकालेको मासु यो।
ओहो है।
आउँछु आउँछु भन्नुहुन्छ, आउनै हुँदैन।
ए फोन गर्नुहुन्छ अलिअलि, आउँछु आउँछु भन्नुहुन्छ, आउनुहुन्न? ल भन्नुहोस्, के भन्नुहुन्छ मम्मीलाई?
मम्मीलाई बाबा यस्तो छ, बाबाले हेर्ने भनेको हामीलाई हो। अब हाम्रो बाबालाई हेरिदिन आइदिनु, यति हाम्रो बाबालाई हेरिदिन आयो भए हाम्रो बाबालाई सजिलो हुन्थ्यो, दबाई पानी ल्याइदिन सजिलो हुन्थ्यो भन्न चाहन्छु।
दर्शकबिन, यति बेला हामी कानेपोखरी 6 मा छौँ, जहाँ चाहिँ केही दिन अगाडि तपाईँहरूमाझ हामीले सामाजिक सञ्जालमा यही कानेपोखरी 6बाट बिमारीको भिडियोहरू निर्माण गरिरहेका थियौँ। उक्त भिडियो निर्माण गर्दै गर्दा उक्त बिमारीले नै फेरि अर्को पनि बिमारी छ भनेर हामीलाई मिडियामा फोन सम्पर्क गर्नुभएको थियो र उक्त फोन सम्पर्क गरिसकेपछि हामी यहाँ आएका छौँ। कानेपोखरी 6 नै रहेको छ र योभन्दा अगाडि पनि तपाईँहरूमाझ हामीले यो परिवारको भिडियो सामाजिक सञ्जालमा लगाएर केही आर्थिक सहयोगको लागि आह्वान पनि गरेका थियौँ र आज फेरि यो परिवारलाई भेट्न आएका छौँ र यो परिवारको दृश्य देख्दा सायद तपाईँलाई पनि, तपाईँको मनमा पनि केही चिसो पस्छ होला। भाइको अवस्था यस्तो छ, छिरिङ भाइको यी साना बालक हुनुहुन्छ, उहाँको छोरा छोरी र उहाँ आमा हुनुहुन्छ र आमाको पनि अवस्था यदि आर्थिक रुपियाँ भएको भए आमाको पनि उपचार निको हुन्थ्यो। आज त्यही आर्थिक नभएको कारण 15-15 वर्षसम्म आमाले सहेर बस्नुभएको छ। यति बेला आमा घाममा निस्किनु भयो भने आमाको छालाहरू पुरै पोल्छ, शरीरै पोल्छ भनेर पनि तपाईँहरूमाझ आमाले भनिसक्नु भएको छ। आज उक्त यी परिवारको पीडा अनि यी परिवारको दुःखहरूलाई तपाईँहरूमाझ राखिरहँदा सामाजिक सञ्जालको माध्यमबाट यति बेला सामाजिक सञ्जालको माध्यमबाट 71,000 ती भगवान रूपी दर्शक महानुभावहरूले पठाउनु भएको छ। हुन त मानिसहरू धर्म कर्म कमाउनलाई पाठ पुराण लगाउँछन्, बाटोघाटो मठ मन्दिर लगाउँछन्, तीर्थव्रत गर्छन्, तर यी पुण्य कमाउने भनेको ती कार्यले मात्रै होइन। आज यी सामाजिक सञ्जालबाट जोडिँदै गर्नुभएका भगवान रूपी दर्शक महानुभावहरू जति हुनुहुन्छ नि, यी भाइको परिवारलाई बचाउनको लागि, यी भाइलाई बचाउनको लागि तपाईँहरूले सक्दो सहयोग गर्नुभएको छ। आफ्नो छोराछोरीको मुख काटेर आफ्नो चाहिँ खुसीहरूलाई केही क्षण थाती राख्दै रगत र पसिना बगाउँदै तपाईँहरूले जति यी भाइलाई सहयोग गर्नुभएको छ, तपाईँहरू सबै यी भाइको लागि मात्रै होइन, दुःखमा परेका असहाय गरिब निमुखा वृद्ध आमा बुवाहरूको लागि तपाईँहरू भगवान हुनुहुन्छ। आज यी भगवान्कै सहयोग लिएर आइरहँदा, यी सामाजिक सञ्जालमा जोडिएका भगवान्हरूकै सहयोग लिएर आइरहँदा यी छिरिङ भाइको अब उपचार हुने भएको छन्। अब यी छिरिङ भाइको उपचार हुने भइरहँदा यी साना बालक उहाँको छोरा टुर हुनबाट बच्छन्, यी छोरी भनेको टुरी हुनबाट बच्छिन्। भनेपछि एउटा मान्छेले थोरै भए पनि यथाशक्ति सहयोग गर्दा यी परिवारको नवजीवन हुन्छ भने तपाईँहरू भगवान हुनुहुन्छ। यसै सन्दर्भमा आज यी भगवान्हरूले नै सहयोग लिएर, भगवान्हरूले नै दिनुभएको सहयोग जम्मा सामाजिक सञ्जालबाट जोडिएका भगवान्हरूको सहयोग, दर्शक महानुभावहरूको सहयोग 71,000 रुपियाँ आज उहाँले पाउनु भएको छ। यो पैसा पनि देखाइदिनु सबैजनालाई। र फेरि पनि यदि यो परिवारको भाइको अपरेसन हुँदैछ, यी भाइलाई बचाउनको लागि, छोरालाई टुरो हुनबाट, छोरीलाई टुरी हुनबाट बचाउन चाहनुहुन्छ भने कृपया अब छिरिङ भाइको अपरेसन हुने भएको छ, तपाईँहरूले गर्नुभएको सहयोगले कृपया फेरि पनि भाइलाई सहयोग गरिदिनु होला। र भाइको उपचारमा थप के के हुन्छ त, अरू अपरेसनको दौरानमा के के भइरहेका छन् अनि उहाँको उपचार सम्भव भयो कि भएन, यो विषयको कुराहरू पनि ल्याउनेछौँ। यति बेला सबै यो तपाईँलाई आज दिनुहुने सामाजिक सञ्जालबाट जोडिएका यी भगवान रूपी दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? अलिक साह्रो बोलिदिनु होला।
सबैजनालाई धेरै धेरै धन्यवाद जो जसले सहयोग गर्नुभएको छ। दिदी बहिनी दाजुभाइहरूले सहयोग गरिदिनु भयो, म धेरै खुसी छु। मेरो बच्चाहरू जे होस् टुराटुरी हुनुबाट बच्ने भयो,
बच्ने भयो है,
म जे होस् राम्रो हुने भयो। अब धेरै धेरै खुसी लागेको छ अहिले।
ठिक छ। यो अवस्थामा अस्तिको त यहाँ निकै नै अब के केहरू जमेको थियो, आज अहिले त्यति साह्रो भएर रहेनछ होइन?
हजुर, हिजो हस्पिटल गएर।
यो रातो देखेको भित्रको आन्द्रा जस्तो छ त के हो?
भित्रको त्यो उयो अब आन्द्रा पाइप त होइन, भित्रबाट निकालेको मासु यो।
पाइपै हो यो? ओहो है, डेन्जर छ। ल दर्शक पनि यो विषयको धेरै कुरा पनि नगरौँ। खुसी हुनुहुन्छ अब? तपाईँको नाम के पो थियो?
मेरो नाम मनिष तामाङ।
कतिमा पढ्नुहुन्थ्यो? कतिमा अरे?
2।
दुईमा है। अस्ति बाबा बिराम हुँदा त तपाईँ धेरै चिन्तामा हुनुहुन्थ्यो होइन?
आज अलिक हाँस्दै हुनुहुन्छ हो? मम्मीले फोन गर्नुभएको छ कि छैन?
मम्मी फोन गर्नुहुन्छ अलिअलि, आउँछु आउँछु भन्नुहुन्छ, आउनै हुँदैन।
ए फोन गर्नुहुन्छ अलिअलि, आउँछु आउँछु भन्नुहुन्छ, आउनुहुन्न? ल भन्नुहोस्, के भन्नुहुन्छ मम्मीलाई?
मम्मीलाई बाबा यस्तो छ, बाबाले हेर्ने भनेको हामीलाई हो। अब हाम्रो बाबालाई हेरिदिन आइदिनु, यति हाम्रो बाबालाई हेरिदिन आयो भए हाम्रो बाबालाई सजिलो हुन्थ्यो, दबाई पानी ल्याइदिन सजिलो हुन्थ्यो भन्न चाहन्छु।
ए भनेपछि बाबालाई हेर्न आइदिनु पर्यो, यदि तपाईँ आउनुभएको भए सजिलो हुन्थ्यो भन्नुहुन्छ। हेर्नु त दर्शक पनि, यी छोरा आज आमाले छोडेको एक वर्ष भइरहँदा आमाको छोराको पनि आँसु आँखाबाट भर्र चुहिरहेको छ। यो आमाले पनि अलिकति जान्नुपर्ने छोराको अवस्था, छोरीको अवस्था, श्रीमानको अवस्था यस्तो भइरहँदा जस अब आउनु भन्न चाहनुहुन्छ होइन? यो स्वर चाहिँ के भयो तपाईँको?
मेरो स्वर सुकेको होइन,
गीत गाएर हो के भएर?
खै।
ल ठिक छ। छोरीको नाम त के थियो?
अस्किती।
आहा, कति कडा छोरीको त रह्यो। ल मम्मीलाई के भन्नुहुन्छ त छोरी अब?
आउनु।
हो, आउनु, बाबा बिराम हुनुहुन्छ भन्नुहुन्छ हो? ल भन्नु त एकचोटि।
ल।
ठिक छ दिदी। अनि अब के छ त, छोराको उपचार हुन्छ, खुसी नै हुनुहुन्छ होला?
खुसी नै छु।
यो सबैजनाले सामाजिक सञ्जालमा जोडिएर यति धेरै सहयोग गर्नुभएको छ आज 71,000 यस भाइको उपचारको लागि यहाँका स्थानीय सरकार सबैले फेरि पनि सहयोग गर्छन् भन्ने हामीले आशा लिएका छौँ। के भन्न चाहनुहुन्छ सबै सहयोगदातालाई?
अब फेरि फेरि अब के भन्नु नि मैले, अब भन्नु त केही छैन। अब तपाईँहरूले यति सहयोग गर्नुभयो, अब फेरि सहयोग फेरि गर्नुहुन्छ भन्ने आशा छ फेरि मलाई चाहिँ।
ठिक छ, धन्यवाद। र सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु जुन यही कानेपोखरी 6मा हामीले केही बिमारीको, क्यान्सर पीडित बिमारीको उपचारमा थप सहयोग प्रदान गर्न आउँदै गर्दाखेरि हामीले भाइलाई पनि भाइसँग जोडाइदिने, आज सामाजिक सञ्जालमा जोडिएका मिडियाकर्मी सम्पूर्ण साथीहरूले भाइसँग जोडिएर के भाइको लागि आर्थिक सहयोग जुटाउने प्रयास गरिरहँदा केही सहयोगदाताहरूले गर्नुभएको छ र फेरि पनि भाइको अपरेसन हुँदैछ छिरिङ भाइको। तपाईँहरू सबैले आफ्नो ठाउँबाट यथाशक्ति स्वइच्छाले जति सहयोग गर्न चाहनुहुन्छ कृपया फेरि पनि सहयोग गर्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता चन्द्रमान राई बिदा लिन।